फर्स्टचोटि ट्राई गर्दैछु यो क्याक्टस फ्रुट। ओहो, रस आयो। गाउँघरतिर हुँदाखेरि खुब लिची चोर्न गइन्थ्यो। भयो, यो त खान सकिँदैन साथीहरू, चिकुलो चिकुलो अमिलो। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो पनि एकदम डिफ्रेन्ट हुन गइरहेको छ, फरक हुन गइरहेको छ। आशा छ यो भिडियो हजुरले मन पराइदिनु हुनेछ। सो हजुरहरूले देख्न सक्नुहुन्छ मेरो टेबलमा चाहिँ आज चाहिँ फ्रुट्सले नै भरिएको छ। सो आज यो फ्रुटको चाहिँ हामी रिभ्यू गर्नेछौँ, यो फ्रुटलाई चाहिँ टेस्ट गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सक्नुहुन्छ भने सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै अब चाहिँ हामी भिडियोलाई सुरु गर्दैछौँ। Let's go to the video. आजको भिडियो चाहिँ सुरु गरौँ, तर कुन चाहिँ फ्रुटसँग कुन चाहिँ फलसँग चाहिँ स्टार्ट गरौँ भनेर म कन्फ्युज भएँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
फर्स्टमा चाहिँ म चाहिँ आरुसँग ट्राई गर्दैछु है। यो चाहिँ आरु रहेको छ है। यसको टेस्ट चाहिँ कस्तो हुन्छ हेरौँ। अब हजुरहरूले पनि गाउँघरतिर त आरु टन्नै खानुभएको होला। यो आरुको टेस्ट चाहिँ हेरौँ है कस्तो छ। देख्न सक्नुहुन्छ साथीहरू, एकदम मस्त पाकेको छ। सो यो आरुलाई चाहिँ ट्राई गरौँ ल। लास्ट मिठो छ है। यो आरु चाहिँ रहेको छ स्पेसल्ली फ्रम चाहिँ जोर्डनको आरु रहेको छ है। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ खुर्मानी ट्राई गर्न गइरहेको छौँ। यो खुर्मानीको चाहिँ टेस्ट चाहिँ म तपाईँलाई भन्नेछु कस्तो हुन्छ भनेर। यो नेपालको कुन कुन भागमा पाउँछ हो यो खुर्मानीहरू, मैले आजसम्म देखेन। Let's try. देख्न सक्नुहुन्छ साथीहरू खुर्मानी। यो पनि एकदम मिठो साथीहरू। अनि यसको भित्रको फलहरू देख्न सक्नुहुन्छ साथीहरू, फल चाहिँ रहेको छ। मस्त पाकेको छ साथीहरू, यो पनि एकदमै पाकेको रहेछ, देख्न सक्नुहुन्छ। मलाई एकदम मनपर्छ यो चाहिँ। तपाईँहरूको चाहिँ फेभरेट फ्रुट चाहिँ कुन हो चाहिँ कमेन्ट गरिदिनु होला है। मेरो त फेभरेटमा चाहिँ वाटरमेलन पर्छ है फ्रुटमा। वाटरमेलन चाहिँ एकदमै मनपर्छ मलाई, खरबुजा। अब चाहिँ यो प्लम रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। प्लम चाहिँ ट्राई गर्नेछौँ अब हामीले। आज यही खाएर पेट भरिन्छ जस्तो छ, खाना खाइँदैन जस्तो छ। प्लम पनि मिठो छ साथीहरू। अनि यो पनि आरुकै जातको एउटा अर्को फल हो, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ चिल्लो आरु भन्ने रहेछ है। मैले चाहिँ नेपालतिर चाहिँ देखेन, आज चाहिँ मैले मार्केटमा हेरेको थिएँ, यो रहेछ। यसलाई पनि ट्राई गरौँ। चिल्लो आरु भन्छ, अब खै यसलाई चाहिँ नेपालीमा के भन्छ तपाईँहरूले चाहिँ यदि थाहा छ भने तपाईँतिर यसलाई चाहिँ कमेन्ट गरिदिनु होला। ओहो, रस आयो, यो चाहिँ आउने रहेनछ। यो चाहिँ तपाईँको कस्तो कस्तो भन्नु चाहिँ 50% प्लम, 50% चाहिँ आरु जस्तो क्या। मैले चाहिँ लाइफमा यो फर्स्टचोटि खाँदैछु। आरु जस्तो लागिरहेको छ अनि प्लम जस्तो पनि लागिरहेको छ। त्यस्तो गुलियो त छैन, हल्का हल्का खट्टो र अनि हल्का गुलियो गुलियो छ। अब चाहिँ हामीसँग रहेको छ यो लिची है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाइनिज लिची है। चाइनिज लिची एकदमै वर्ल्ड वाइड फेमस छ, देख्न सक्नुहुन्छ। भित्रबाट रातो छ, एकदमै रातो रातो। यसको चाहिँ टेस्ट गरौँ है कस्तो हुन्छ लिची। लिची नखाएको पनि धेरै हो साथीहरू, नेपालदेखि आएदेखि अझसम्म मैले लिची ट्राई गरेकै छैन। टेस्ट चाहिँ कस्तो हुन्छ लिचीको हेरिदिउँ। गाउँघरतिर हुँदाखेरि खुब लिची चोर्न गइन्थ्यो साथीभाइहरूको।
कैसा लगा मेरा मजाक?
ल है। एकदम मिठो छ, तर कस्तो पिङ्क कलरको लिची के यो, देख्न सक्नुहुन्छ। एकदमै स्विट र जुसी छ, मिठो लाग्यो साथी। अर्को पनि ट्राई गरिदिइहालौँ। यो चाहिँ यो त अघि नैको बोक्रा निस्केन छ, त्यही भएर चाहिँ पिङ्क देखेको रहेछ।
गजब बेइज्जती है।
देख्न सक्नुहुन्छ साथीहरू, यो लिची चाहिँ एकदमै सेतो लिची छ, ट्राई गरौँ।
अब चाहिँ हामीसँग नास्पति रहेको छ साथीहरू। यो चाहिँ अर्जेन्टिनाको नास्पति है। मैले चाहिँ यसो हेरेको मार्केटमा, अब मेस्सीको फ्यान, अब अर्जेन्टिनाको नास्पति। अब हेरौँ है साथीहरू, यो नास्पति, अब हाम्रो गाउँघरको नास्पति र यो अर्जेन्टिनाको नास्पति चाहिँ कस्तो टेस्ट आउने रहेछ है। यो काट्न पनि के हो, 12 बज्ने लाग्यो त मेरो त। देख्न सक्नुहुन्छ साथीहरू, भित्र पनि एकदम राम्रो छ। ल साथीहरू, ट्राई गर्दैछु म अर्जेन्टिनाको। तर टेस्ट चाहिँ डिफ्रेन्ट छ क्या। हाम्रो नास्पति त्यति अलिक गुलियो हुँदैन, यिनीहरूको खै यो चाहिँ साह्रै गुलियो छ। अझ एक बाइट हान्नु साथीहरू, यो पनि एकदमै मिठो छ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सुन्तला। यो चाहिँ यसलाई चाहिँ म्यान्ड्रिन भन्छ, जुन चाहिँ हामीले गाउँघरमा सुन्तला भन्छौँ नि, हाम्रो सुन्तला भन्छ, त्यसलाई चाहिँ खासमा म्यान्ड्रिन भन्ने रहेछ। अनि यसलाई चाहिँ तपाईँको रियलमा ओरेन्ज भन्ने रहेछ, जुन चाहिँ हामीले के भन्छ भने मौसमी भन्छौँ नि, त्यसलाई चाहिँ यसलाई चाहिँ ओरेन्ज, रियलमा चाहिँ ओरेन्ज भन्ने रहेछ। अनि यो चाहिँ रहेको छ भोगटे, यो सानो सानोमा है, सानो साइजको भोगटे। फर्स्टमा चाहिँ यो म्यान्ड्रिन है, जुन चाहिँ हामीले गाउँघरतिर सुन्तला भनेर खान्छौँ। सुन्तला त हाम्रो फुपू घर पाउँछ, स्याङ्जा हो फुपू घर, अति नै हुन्छ साथीहरू सुन्तला त, बारीभरि सुन्तला देख्न सक्नुहुन्छ। टेस्ट गरौँ। अब चाहिँ यो चाहिँ सुन्तला ट्राई गरौँ है। यो चाहिँ हामीले म्यान्ड्रिन खायौँ, यसलाई चाहिँ सुन्तला। अब यो सुन्तला कस्तो हुन्छ हेर्नु है, यो चाहिँ जति इजी भयो नि फोक्नलाई, यो चाहिँ अलि अप्ठ्यारो हुन्छ है। यो हेर्नु है, यो तपाईँको यो चाहिँ कागती ज्यामुरको बोक्रा जस्तै बाक्लो हुन्छ के, देख्न सक्नुहुन्छ डिफ्रेन्स यसमा र यसमा। यो चाहिँ जुन चाहिँ हामीले सुन्तला भनेर म्यान्ड्रिन खान्छौँ नि, त्यसो इजिली निस्किन्छ, सजिलै निस्किन्छ होइन। जुन चाहिँ यसको रहेको छ, यो चाहिँ यसको, अनि चाहिँ यो रहेको छ, देख्नुभयो, यो चाहिँ सुन्तला। यसको चाहिँ पार्ट पार्टहरू निस्किँदैन के। अब यो चाहिँ सुन्तलाको चाहिँ मजाले कुन्टा कुन्टा निस्किन्छ, यसको चाहिँ एकदम गाह्रो हुन्छ निकाल्नलाई। ट्राई गरिदिइहालौँ। एकदमै एकदमै जुसी छ। यो पनि वाह, एकदमै। यो चाहिँ भोगटे है, यो चाहिँ अलिकति खट्टो हुन्छ। यसलाई चाहिँ कसरी निकाल्ने हो, यसको त झन् देख्नुहुन्छ बोक्रा झन् कति बाक्लो छ, एकदमै बाक्लो देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई निकालेर फोडौँ। यो कलर देख्नुहुन्छ यसको, रातो रातो कलर। यो चाहिँ कतिको टेस्टी हुने रहेछ हेर्नु त, एकदम रातो भित्रबाट भोगटे। यो चाहिँ अलिक खट्टो खट्टो हुने रहेछ, चिक्लो चिक्लो अमिलो क्या यो। अनि बाहिरको बोक्रा अलिक तितो तितो हुने रहेछ। भयो, यो त खान सकिँदैन साथीहरू,
को पैसा बर्बाद।
खट्टो रहेछ एकदमै। अब चाहिँ हामी चाहिँ म्याङ्गो खाँदैछौँ साथीहरू। यो है म्याङ्गो हेरौँ, म्याङ्गो चाहिँ कस्तो छ। म तपाईँहरूलाई फेरि म्याङ्गो काट्ने आइडिया पनि सिकाइदिन्छु ल। सट्ट लगाएर साइडबाट यसरी काट्ने होइन, यसरी काट्नुहोस्, एकतिरको भागको निकाल्नुहोस्, देख्न सक्नुहुन्छ म्याङ्गो रस। अनि म्याङ्गोलाई चाहिँ तपाईँले चाहिँ बिचमा चाहिँ यसो डाइस डाइस टाइपको काट्नुहोस् के। हेर्नु है, मैले देखाउँछु तपाईँहरूलाई, यसो बिचमा छुट्याएर। अनि तपाईँले जस्तै यसो गर्नुभयो नि, यसरी मजाले निस्किन्छ हेर्नु म्याङ्गो मजाले। अब तपाईँले यसरी यसरी पनि खान सक्नुहुन्छ मजाले निकालेर। अब म्याङ्गोलाई त्यत्तिकै फलको राजै भन्छ होइन, एकदम टेस्टी छ, एकदम क्रिमी एन्ड टेस्टी। म्याङ्गो पनि जति खाए पनि पेट भरिँदैन। हाम्रो घोराइको बाह्र कुना दहमा अति पाउँछ है, गयो किन्यो खायो। आयो छ है।
पैसा परेको साथीहरू, खेर त फाल्ने कुरा भएन होइन।
ये बड़ी अच्छी बात कही आप।
विदेशमा दुःखले कमाएको पैसा। अङ्गुर है, अब चाहिँ हामीले अङ्गुर ट्राई गर्दैछौँ। फर्स्टमा चाहिँ सेतोबाट है, यो चाहिँ नर्मल्ली पाउँछ हाम्रो गाउँघरतिर, यो चाहिँ ट्राई गरिदिउँ। यो पनि चुकिलो चुकिलो मिठो छ अङ्गुर। अब चाहिँ रातो है, रातो अङ्गुर ट्राई गरिदिउँ कस्तो छ यसको टेस्ट। देख्नुहुन्छ यसको साइजहरू धेरै त ठुलो छैन, सानो सानो तर गोलो गोलो टाइपको हुने रहेछ। यो पनि मिठै छ, यो पनि एकदम नम्बर 1। अब चाहिँ हामी चाहिँ कालो अङ्गुरतिर मुभ गऱ्यौँ है साथीहरू। देख्न सक्नुहुन्छ हामीसँग कालो अङ्गुर रहेको छ। तपाईँहरूलाई यसको कालो अङ्गुरको देखाउँछु भित्र काटेर है, यसको चाहिँ कस्तो हुने रहेछ भनेर। देख्नुहुन्छ साथीहरू, यो कालै नै छ भित्र पनि। यसलाई पनि ट्राई गरौँ। यो पनि एकदम मिठो छ। सबैभन्दा मिठो चाहिँ मलाई रातोवाला लाग्यो है। रातो, सेकेन्डमा चाहिँ कालो, थर्डमा चाहिँ सेतोवाला। अब चाहिँ हामी ट्राई गर्न गइरहेको छौँ यो क्याक्टस फ्रुट। यसलाई क्याक्टस फ्रुट भन्छ अरे है। अब नेपालीमा यसलाई चाहिँ के भन्छ मलाई थाहा भएन। अब क्याक्टस भनेपछि हाम्रोतिर सिउँडी भन्छ, त्यसको फल होला। यसको चाहिँ टेस्ट चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, आजसम्म ट्राई गरेको छैन, फर्स्टचोटि ट्राई गर्दैछु यो क्याक्टस फ्रुट। हेरौँ अब यसको चाहिँ टेस्ट कस्तो हुन्छ। देख्नुहुन्छ साथीहरू, खानु पनि कसरी यसलाई यहाँ माथिबाट काटेर फ्याँक्यो। देख्न सक्नुहुन्छ, हल्का चिरा लगाउँ, तलको पनि फ्याँकिदिउँ। यो देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यसको खोल चाहिँ यसरी निस्किन्छ है। अनि यो चाहिँ फ्याल्नुपर्छ हामीले, यसरी काटौँ। यसको चाहिँ बिया चाहिँ बेसी हुने रहेछ हौ। देख्नु त यसको बियाहरू, बियासँग खान्छ कि कसरी खान्छ थाहा छैन, फर्स्टचोटि भएर। तपाईँको अलमोस्ट ड्रेगन फ्रुट जस्तै, तर बिया चाहिँ अति नै देख्न सक्नुहुन्छ, बिया बिया छ। यो चाहिँ सिउँडीको फल, जुसी चाहिँ जुसी, तर त्यति गुलियो चाहिँ नै। मेरो लाइफको चाहिँ यो यत्तिका फलहरू चाहिँ एकैचोटि खाएको चाहिँ फर्स्टचोटि है। अब म यति वर्ष भइसक्यो, समटाइम सिजन अनुसारको चाहिँ खाइन्थ्यो, तर यसरी चाहिँ फर्स्टचोटि नै खाइरहेको छु एकैचोटि। खासै मन परेन। अब चाहिँ सेकेन्ड लास्टमा चाहिँ हामीले ड्रेगन फ्रुट ट्राई गर्दैछौँ है। यो रातो खालको साउथ अफ्रिकाको dragon fruit, red dragon fruit, हेरौँ कस्तो हुन्छ। मैले चाहिँ हाम्रो नेपालमा चाहिँ सेतो चाहिँ खाएको थिएँ, यो चाहिँ रातो हो, देख्न सक्नुहुन्छ। यो खोलेर देखाउँ है तपाईँहरूलाई। ओ हेर्नुहोस् त, बब्बाल छ कलर पनि। अब चाहिँ ट्राई गरौँ है यसलाई, फर्स्टचोटि खाँदै हो। यो चाहिँ यसको बोक्रा छ, यसको पनि सेम त्यसरी नै निस्किन्छ है। ट्राई गरिदिइहालौँ कस्तो हुन्छ। देख्नुहुन्छ हातै रातो भइहाल्यो। यो पनि एकदमै टेस्टी टेस्टी छ, तर गुलियो चाहिँ छैन है। अब ड्रेगन फ्रुटको टेस्ट हजुरहरूलाई थाहा छ कस्तो हुन्छ। गुलियो बेसी मन नपर्नेहरूको लागि चाहिँ यो ड्रेगन फ्रुट चाहिँ एकदमै पर्फेक्ट हुन्छ है तपाईँहरूको लागि भनौँ। अब जसलाई गुलियो बेसी मन पर्दैन होइन, तिनीहरूको लागि चाहिँ यो ड्रेगन फ्रुट चाहिँ एकदमै राम्रो खानलाई, एकदमै हेल्दी पनि। हातै रातो भइहाल्यो, देख्न सक्नुहुन्छ जति पुरा। आज त धेरै खाइयो साथीहरू, पेट फुल भइसक्यो। अनि लास्टमा चाहिँ यो रहेको छ है, मैले यो पनि लाइफमा फर्स्टचोटि खाँदैछु। यसलाई चाहिँ सिजन फ्रुट भन्ने रहेछ, अनि नेपालीमा कतै कतैतिर चाहिँ यसलाई चाहिँ कृष्णफल भन्ने रहेछ। यसको टेस्ट पनि हल्का हल्का गुलियो र हल्का खट्टो खट्टो चुकिलो हुन्छ अरे है। मलाई त आइडिया छैन, हेरौँ कस्तो हुन्छ। सो यसलाई पनि अब ट्राई गरिदिइहालौँ। यसलाई काट्ने चाहिँ कसरी हो। सो अब चाहिँ यसलाई हामी काट्न गइरहेको छौँ, हेर्न सक्नुहुन्छ। काट्ने चाहिँ यसलाई कसरी हो, यसरी काट्नको लागि पनि एकदमै गाह्रो। देख्न सक्नुहुन्छ साथीहरू, यो हल्का हल्का तपाईँको बेलौती जस्तो चाहिँ स्मेल आउने रहेछ, पाकेको हुन्छ नि बेलौती। अब ट्राई गरौँ। चिप्लो चाहिँ अति हुने रहेछ यार। बास्ना बेलौती जस्तो भए पनि एकदम चुकिलो। फर्स्टबाट चाहिँ गुलियो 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 खाइयो, लास्टमा चाहिँ चुकिलो पऱ्यो। ठिकै छ, चुकिलो पनि टेस्ट गर्नुपर्छ। खट्टो, अब हाम्रोतिर खट्टोलाई चाहिँ चुकिलो भन्छ है साथीहरू। यो तपाईँहरू फेरि के भन्दैछ योले भनेर सोच्नु होला। देख्न सक्नुहुन्छ। सो फाइनली चाहिँ साथीहरू चाहिँ सबै फलहरू खाएर चाहिँ टेस्ट गरियो। सबै आफ्नो ठाउँमा एकदमै एकदमै बेस्ट छन्। अब मेरो लागि चाहिँ नम्बर वानमा चाहिँ होइन वाटरमेलन, त्यसपछि चाहिँ आँप हो फेभरेटमा चाहिँ, मेरो एकदम फेभरेट। अब यसरी नै खाइयो साथीहरू, देख्न सक्नुहुन्छ। यो पनि लाइफमा फर्स्टचोटि खाइयो। पेसन फ्रुट भन्छ यसलाई। अब नेपालतिर मैले देखेको पनि छैन, खाएको पनि थिएन, फर्स्टचोटि चाहिँ ट्राई गरेँ। देख्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ फ्रुट्सहरू ट्राई गरेँ मैले। सो आजको लागि पनि हामी यति नै। सो आजको लागि यति नै साथीहरू। फेरि पनि नयाँ भिडियोमा भेटिने बाचाको साथ म हजुरसँग टाढिन्छु। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। यो भिडियो तपाईँहरूको लागि नै मैले बनाएको हुन्छु, मेहनत गरेको हुन्छु। सो सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। सो बाई बाई, जय नेपाल।